रक्सी तपाईँले त छोड्छु भन्दै हुनुहुन्थ्यो, रक्सी छोड्नुभयो?
होइन, मैले छोड्दिनँ।
छोड्नुहुन्न?
रक्सी नखाने भने बोल्न सकिन्न, कहाँ रक्सी छोड्ने कुरा होइन। बान्डा पोल्दा पनि मैले छोड्ने कुरो छैन।
ए
कसले कसले भन्छ छारा बनाएर पुलिसले पौरो गर्ने लग्ने भनेर।
तपाईँलाई त अब त्यही भन्दै
म एकैछिन कुरो गर्छु त। अनिवार्य छ, हामी नचाहिने कुरो गरेर नि भयो। मैले भनेछु फट नचाहिने कुरा, नचाहिने होइन, नचाहिने कुरा बिल्कुल गर्न मिल्दैन।
त्यही भन्छ तपाईँलाई, त्यही भन्छ। हेर्नु त तपाईँ माओवादी छोडेर त केपी ओलीतिर मिल्यो भने कुरो थियो के भन्नुहोस् त?
होइन होइन
केपी ओली सर भन्छ, अब त्यो मादरचोद प्रचण्ड त गयो।
होइन होइन, हामीले त्यस्ता हामी पहिला गए जस्तो हामी पहिला गए होइन, एउटा शब्दले भन्न खोजेको होला।
ए शब्दले भन्न खोज्यो आइमी बेल जस्तो पार्टी चेन्ज गरिन्न।
होइन होइन, बिल्कुल त चिन्ता गर्ने बिल्कुल मिल्दैन कि। हाम्रो विचारबाट जुन गरेर जाने बाटो पिस गराइदिनु पर्यो भनेर मैले त्यसरी अनुरोध पनि गरेँ।
उहाँ गएर अनुरोध गरेर आउनु भएको।
हजुर, बिल्कुल बिल्कुल, त्यही भएर अनि होइन भन्नुभएको छ।
अहिले पिच गराइदिन्छु भने त भने त्यसो
भुलेमा चाहिँ तर नि त खासा खासा च्वाक च्वाक केटीहरू रहेछ नि त, केटीहरू रहेछ नि त्यहाँ।
खासा खासा छ्वाक छ्वाक तरिका
पानी खानेले पनि पानी दिने ठुलो जाँचमा छ, ठुलो होइन।
ठुलो जहाज, हेलिकप्टर, सानो हेलिकप्टर होइन।
पर्खिनुहोस् त एकछिन एकछिन हतार नगर्नुहोस् भनेर मैले त्यसरी जानकारी गरेँ।
ए
लुकेको कलालाई बाहिर ल्याउँदै अनि हाँसो मनोरञ्जन सँगसँगै रमाउँदै आइसक्यो मल्लारानि मिडिया। तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, छेउमा रहेको बेल आइकन लाइक, कमेन्ट, सेयर गरी साथ र सपोर्ट दिनुहोला अनि बल्ल नयाँ नयाँ भिडियो हेर्न पाउनुहुनेछ।
तपाईँले त उहाँ टिकटकमा यो मादरचोद भेलु यो रानीको बान भन्छ, के भन्नुहुन्छ भन्नुहोस् त?
अरू को रानीवार छ, हामी नचाहिने कुरो गरेर नि भयो। मैले भनेछु फट नचाहिने कुरा, नचाहिने होइन, नचाहिने कुरा बिल्कुल गर्न मिल्दैन।
त्यही भन्छ तपाईँलाई, त्यही भन्छ। हेर्नु त तपाईँ के बुढेसकालमा यो मात्तिन थाल्यो भन्छन्, के हो भन्नुहोस् त? छाडा भयो यो बुढो भएर भन्छन्, के हो? 90 वर्षसम्म यसले बुढी लुन्दैछ भन्छन्, के हो भन्नुहोस् त? हो
के म कुकुर र छारा हुने? म कुकुर त होइन नि, म त मान्छे हो के त हो। त्यही भएर मैले छारा आएन, मैले सही कुरो गरेछु।
अस्ति नै हजुर, अस्ति नै
कसले कसले भन्छ छारा बनाएर पुलिसले पौरो गर्ने लग्ने भनेर।
तपाईँलाई त अब त्यही भन्दै
म एकैछिन कुरो गर्छु त।
थिएँ, तपाईँलाई अब यो बुढा जेल हाल्नुपर्छ, यो छाडा बोले धेरै भने के हो भन्नुहोस् त?
तिनी होइन, तिनी कुरो त बिल्कुल
यो तपाईँले अस्ति नै यो थारू मादरचोद त्यो प्रधानमन्त्री भन्नुभएको थियो नि, ए थारूले त तपाईँलाई यो बुढालाई भेट्यो भने त पिट्छ भने थारूले, हेर्नुहोस् त,
होइन होइन, मैले होइन होइन होइन, मैले एउटा जवाबले भने होइन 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 होइन
थारूलाई के भन्नुहुन्छ? थारूलाई गाली, थारूले तपाईँलाई गाली गर्यो कि त्यो रन्डीको छोरो भने तपाईँलाई, हेर्नुहोस् त,
होइन होइन,
त्यो रन्डीको छोरो भन्छ,
त्यो महाराजलाई गाली गरेर म डराउनेवाला छैन हो।
गाली गरेर डराउनु।
त्यही भएर अनि
तपाईँका त 5-6 लाख केटाहरू, त्यो बुढाको त एउटै केटो छैनन्, 5-6 लाख केटा भन्छ भन्ने
ठ्याक्कै त्यो हाम्रो पनि त होला त।
छन् तपाईँको 5-6 लाख छन् होइन? अनि तपाईँलाई त्यही भन्छन् कि एउटो पनि केटा छैन नि, त्यो बुढा त्यसै ढाँट्या भन्छन्।
ढाँटे होला अब साँच्चै
अनि तपाईँको थियो नि हामीले खिचेर ल्याएको भिडियो कि ए पर्खिनुहोस् त पर्खिनुहोस् भन्ने खालको, अहिले त्यो त भाइरल भएको छ पुरै, गीत पनि आएछ, ए पर्खिनुहोस् त पर्खिनुहोस् भन्ने खालको। अनि त्यो भिडियो हेर्नु
होइन, उनले मात्रै गीत हाने पोख्नुहोस् एकछिन पर्खिनुहोस् भनेर मैले त्यसरी अनुरोध गरेँ।
पर्खिनुहोस् होइन, गाली गर्नु
पर्खिनुहोस् एकछिन, तपाईँले मात्रै गीत हान्न पाइन्न, हामीले पनि
यस्तरी भन्नुहोस् त, ल पर्खिनुहोस् त पर्खिनुहोस् भन्नुहोस्,
होइन पर्खिनुहोस् त पर्खिनुहोस् त एकछिन एकछिन हतार नगर्नुहोस् भनेर मैले त्यसरी जानकारी गराएँ।
ए पर्खिनुहोस् त पर्खिनुहोस् एकछिन हतार नगर्नुहोस्।
हो, त्यही भएर अनि मैले त्यसरी कुरो गरेँ।
अनि तपाईँलाई चुनावमा उठाएनन् भने गाउँका मान्छेलाई के गर्नुहुन्छ तपाईँले?
के गर्नु, त्यसलाई काट्न भएन, मार्न भएन,
अब चुनावमा त तपाईँलाई नउठाउने जस्तो कुरो सुनेको छु मैले होइन,
नउठे के फरक पर्दैन।
केही फरक पर्दैन, ए सिरियलमा खेलेर आइहाल्यो होइन,
मलाई एकदम धन्यवाद भइहाल्यो।
धन्यवाद, मजा आइहाल्यो।
म आइहालेँ, जसले जित्छ जित्छ, रासन पानी सस्तो होला भन्ने कुरो पनि झन् महँगो पो छ।
जो
त्यही भएर अनि म जसले जित्छ जित्छ। अब
तपाईँलाई त यो अहिले मेयर उठाउने कुरो थियो, कसैले भन्न तपाईँलाई कि काठमाडौँ गएर
होइन होइन होइन, मेरो लागि चाहिँ म पुँजी पनि हुन परेको त उठ्नलाई, पुँजी पनि हुनु।
ए मेयरलाई कि काठमाडौँ गइस् भनेर हो तपाईँलाई हेला गर्न त गरेनन् काठमाडौँ गएर। अहिले यो पछिल्लोचोटि काठमाडौँ आउँदाखेरि गाउँमा के भने तपाईँलाई भन्नुहोस् त, सम्मान गरे गर्न धन्यवाद।
एकदम धन्यवाद छ, प्लेनमा चढ्नुभयो अनि भाइरल भएर आउनुभयो भनेर अनुरोध गर्नुभएको छ।
तपाईँले त प्लेनमा बसेको केटीलाई मसित घरै जानै पर्छ त, नगइकन मैले छोड्दै छोड्दैन भन्नुभएको थियो।
हत्यारिएमा तिमीले त अनिवार्य भन्या हो।
अनि त्यो अर्की सपना मगर भन्ने केटीलाई त अँगालो हालेर मही खाएर ए बुढीको त छाला सुक्यो के के भनिदिन्थ्यो, के हो भन्नुहोस् त कुरो?
होइन, तर बुढीले उहाँ बुढीले कामै दिएन भनेर मैले बुढो मान्छे पनि हुरुक्कै जस्तो भयो, त्यही भएर अनि मैले त्यसरी कुरो गर्न खोजेँ।
ए ए अनि यो तपाईँको 90 वर्षसम्म बिहा गर्छ यो बुढाले भन्ने कुराहरू गरेको टिकटकमा, तिनीलाई के भन्नुहुन्छ?
होइन गर्ने
90 वर्षसम्म बिहा गर्ने
पटाएपछि त गर्ने, पटाएपछि होइन
बताएपछि। अनि तपाईँलाई यो 90 वर्षसम्म बिहा गर्छन् भन्ने एउटा तपाईँलाई चाहिँ केटाले भन्दा धेरै केटीले मन पराएछन् के? केटाले त ए गाली गरेको त्यो बुढालाई भेट्यो भने त कति हान्छु भने के हो? तिनी हान्ने मान्छेले के भन्नुहुन्छ?
होइन, अर्को सोही ल्याएपछि हान्छन् गर्दो।
होइन अर्का स्वास्नीलाई होइन कि तपाईँलाई थप्पड हान्छ नि कि
होइन, त्यो कन्ने केटी ल्याएपछि कसरी हान्छन् त्यहाँ?
हान्छ अरे अर्का स्वास्नी।
होइन, त्यो हाम्रो मन होइन, सुन्नुहोस् न मेरो कुरो, हाम्रो मन पराएपछि त मैले ल्याइहाल्छु कस्तो।
ए तपाईँले अर्का स्वास्नीलाई पनि आँखा लाउनुहुन्छ अरे त, के कुरो?
होइन, आँखा लाग्यो होइन, हेर के चिम गरेर हिँड्ने?
त्यही भन्दै थिएँ त, ए यो बुढो त रन्डो भन्दै थिएँ,
होइन, त्यो नि कुरो होइन कि अब चिम गरेर हिँड्न मिलेन।
यो बुढो त रन्डो हो, यसले त ए अर्का बुढी बिगार्यो, ए यसले बिगार्यो भने के हो कुरो भन्नुहोस् त? बिगार्यो तपाईँले?
होइन, बिगारेको होइन, म आफै लगभग अलिकति हेर्दाखेरि बिग्रे जस्तो लाग्छ होला,
तपाईँ ए अलिकति हेर्दाखेरि बिगारे जस्तो लाग्छ।
त्यही भएर।
अनि काठमाडौँमा तपाईँलाई यो केटीले टोकिदिया हो साँच्चै हो त?
होइन, मैले ढाँटेर कुरो गर्छु
तपाईँलाई त यताबाट पनि तानेको थिएँ, उताबाट पनि तानेको थिएँ, ए मेरो राजा भनेको थिएँ होइन?
होइन। हत्तेरीमा के यिनी गाला हुर्केर बराबर बाटो
चिमुर्दे होइन यस्तरी चिमुर्दे, ए भनेपछि चिमुर्दे।
के त्यही त। हजुर,
यिनी केटाहरू छन् नि, यिनले पनि अस्ति तपाईँलाई पिट्छ भन्दै थिए, यिनी देखिया नि, यिनी यता हेर्नुहोस् त यता, यिनलाई के गर्ने भन्नुहोस् त?
होइन ठिकै छ त्यो के
यिनलाई पिटौँ है तपाईँले मैले?
होइन, अब होइन किन पिट्ने,
नपिट्ने? नपिट्ने? तपाईँ त तपाईँलाई पिट्छ भने त तपाईँलाई पिट्यो भने के गर्ने त?
पिट्न बिल्कुल मिलेन। होइन, पिट्यो भने पिट्यो अब, पिट्यो भने अब के
तपाईँलाई अब मैले त सिँचाइ घरमा मेरो केही पनि छैन, सिँचाइको विकास गरिदिन्छु भन्नुभएको थियो उहाँ चुनावमा, के कुरा भन्नुहोस् त?
होइन, मैले गाउँको विकास विकास खोल्ने भनेर मैले भने त्यही भएर अनि मेरो स्थिति के थियो भनेपछि माथिबाट बजेट आयो भनेपछि मैले बाक्सामा रुपियाँ हाल्ने कुरो त होइन, र भोलि बिहान मैले अलिकति गल्ती गरेँ भने त गाउँले मान्छेले मलाई बाँध्छन्, पल्टान्छन्, लगाच्छन्।
ए लखाट्छन् है लखाट्छन्।
त्यही भएर अनि बाटोको अभाव छ कि पानीको अभाव छ कि र कसै मऱ्यो भने कसैको पुँजी छैन कि त्यही हेरौँला भनेर मैले त्यही जानकारी गराएँ।
हजुर। ए ए अब हेलिकप्टरमा फेरि काठमाडौँ चढ्नलाई तपाईँ काठमाडौँ जाँदाखेरि हेलिकप्टरमा जानुभयो, आउँदाखेरि पनि हेलिकप्टरमा आउनुभयो होइन?
अब जाने होइन, ठुलो जाँचमा जाऊ, ठुलो होइन, ठुलो जाँच एकदम राम्रो, एकदम गजब हो।
ठुलो जहाज, हेलिकप्टर सानो हेलिकप्टर होइन, ए ठुलै जहाज, मजा आउँदैछ। कस्तो हुँदैछ? कस्ता कस्ता मान्छे हुँदैछन् भित्र?
होइन, एकदम अत्तरिएमा चाहिँ तर त खासा खासा च्वाक च्वाक केटीहरू रहेछ नि त, केटीहरू रहेछ नि त्यहाँ।
तरुनी थिएन तरुनी? खासा खासा च्वाक च्वाक तरिका।
अब पानी खानेले पनि पानी दिने,
अनि तपाईँलाई त हेलिकप्टरबाट प्लेनबाट झर्ने बेला फोटो खिच्नलाई त छपछपी खोजेको थिएँ, के हो कुरो?
त्यही फोटो खिच्ने भनेर खोज्यो होला मेरो, मैले मानेन के, मैले मानेन, किनभने चाहिँ फोटो खिच्नलाई पनि 2-3 हजार रुपियाँ चाहिन्छ भनेर उहीँबाट जानकारी गराउनु भएको थियो।
मान्नु भएन। ए अनि यति बेला तपाईँ यो बेला जानुभयो, यतिखेर तपाईँले माओवादीको तपाईँको प्रचण्ड सरलाई भेट्नु भेट्नु भने एमालेतिर लाग्नुभयो अरे भन्ने कुरा थियो।
त्यो होइन, म प्रचण्ड सरसँग भेट भएर आएँ म अहिले।
तपाईँको माओवादी छोडेर त केपिओलीतिर मिल्यो भन्ने कुरो थियो, के भन्नुहोस् त?
होइन होइन
केपी ओली सर भन्छ, अब त्यो मादरचोद प्रचण्ड त गयो।
होइन होइन, हामीले त्यस्ता हामी पहिला गए जस्तो हामी पहिला गए होइन, एउटा शब्दले भन्न खोजेको होला।
ए शब्दले भन्नु खोज्यो हामी बेल जस्तै पार्टी चेन्ज गरिन्न।
होइन होइन, बिल्कुल चिन्ता गर्ने बिल्कुल मिल्दैन कि।
र तपाईँको साँच्चीकै पार्टी चेन्ज गरे होइन भने तपाईँले किन भन्नुभयो त? भैँसी हान्नेमा गयो अरे भन्नुहुन्थ्यो तपाईँले त, त्यो प्रचण्डले पनि भैँसी हान्नेमा गयो, त्यो केपी ओली पनि भैँसी हान्नेमा गयो, शेरबहादुर माधव सोध पनि भन्नुहुन्थ्यो अरे, के भन्नुहोस् त?
होइन, शेरबहादुर देउवा त अब लगभग पहिले प्रधानमन्त्री भएर के कामै गर्न सक्नु भएन, त्यही भएर मलाई रिस उठेको कारण त्यही हो।
केपी ओलीसित किन रिस उठ्यो?
र केपी ओली पनि त्यस्तै भइहाल्यो।
प्रचण्डसित किन रिस उठ्यो?
होइन, प्रचण्ड सर रिस उठेको छैन।
प्रचण्डसित रिस उठेन।
अब तपाईँको हाम्रो विचारबाट जुन गरेर जाने बाटो पिस गराइदिनु पर्यो भनेर मैले त्यसरी अनुरोध पनि गरेँ।
उहाँ गएर अनुरोध गरेर आउनु भएको।
हजुर बिल्कुल बिल्कुल, त्यही भएर अनि होइन भन्नुभएको छ, भन्नुभएको छ।
अहिले पिच गराइदिन्छु भने त भने त्यसो। ओहो, त्यसो भए अब पिच गरेपछि मजाले पिचमा गाडीमा चढ्ने रहर छ
के यो कच्चा बाटोमा धुलो उड्ने के गर्ने,
अझै तपाईँ? ए धुलो उड्यो, बिरामी पऱ्यो, धुलो उड्यो।
त्यही भएर हो कि
अनि खुइली तपाईँको प्युठान आउने कुरो छ अरे, कहिले आउने हो?
छ छ छ छ छ।
कहिले आउने तपाईँको चुनावपछि?
अब तपाईँको चुनावपछि हजुर 30 होइन सुन्नु न, 30 गते चुनाव छ, त्यो पछाडि मैले बोलाइसकेको छु।
अब तपाईँ त अब प्युठान बस्ने होइन अरे, काठमाडौँतिरै बस्ने अरे भन्ने कुराहरू पनि थिए, के हो भन्नुहोस् न?
होइन होइन होइन, तिनी कुरा त कहाँ, तिनी कुरा त होइन, आफ्नो गाउँ कहाँ छोड्नु हामीले।
हो होइन? आफ्नो गाउँ नछोड्ने। ए आजभोलि गाउँतिर रक्सी खान दिँदैन। रक्सी तपाईँले त छोड्छु भन्दै हुनुहुन्थ्यो, रक्सी छोड्नुभयो?
होइन मैले छोड्दिनँ, रक्सी नखाने भने बोल्नै सकिन्न, कहाँ रक्सी छोड्ने कुरा होइन, बान्डा पोल्दा पनि मैले छोड्ने कुरो छैन।
छोड्नुहुन्न? ए होइन, उहाँ खुइली हुँदाखेरि त म त रक्सी छोडेँ, अब खुइली नभई म बाँच्दैन भन्नुहुन्थ्यो।
होइन होइन, तिनी कुरो त होइन, ढाँटेको हो।
खुइलीलाई ढाँटे मात्रै। ए सबैले ढाँट्नुहुन्छ तपाईँले, तपाईँ ढट्टुवा हो।
हजुर होइन, त्यसले मात्रै ढाँटेको हो कि अरूले किन ढाँट्नु,
ए अरूलाई फेरि भन्नुहुन्छ।
त्यही त।